के हो?
दिदी, चामल कति हाल्ने रे?
चामल यस्तो गर्नु ठ्याक्क
3 भाग लाउनु पर्छ एउटा बोराबाट।
एउटाबाट तिनवटा।
भाग त अलि होइन, 3 भाग अलिक कमी हुन्छ।
अलि बढी है।
यस्तो गर्ने क्या, 20 पोका होस् क्या, अब
8 को 20।
12-12 केजी जस्तो होस् क्या।
दुई अनि हातवटा ठिक छ।
यसो अन्दाज गरेर हाल न।
दाल कति हाल्यो दाल?
दाल डेढ केजी केजी त नै के
त्यति भए पुग्छ।
नमस्कार, म राज। अहिले हामी राहत वितरण कार्यक्रममा
होइन एउटा
कार्यक्रममा हाम्रो यो काममा सबैजनाहरू बिजी हुनुहुन्छ।
ए चाहिँदैन।
नमस्कार। हजुर, कहाँ कहाँ बेसी गाउँ पार्टी? अब आज भ्याइँदैन, भोलि ल, भोलिको लागि भोलि फोन गर्नु मलाई। दाल 1.5 केजी होस् क्या। 13 7 20 भयो। यहाँ यसमा अलिकति
त्यहाँ ठिक छ।
हेर्नु नि, यता कति कतिको बनाउनु, 20 केजी होस् क्या।
जान्छ, यो जान्छ, घटिहाल्छ नि।
अब न यहाँ हेर्नु त, त्यो त्यहीँ बनाउनु त।
अलिकति अलिकति
कुनैमा धेरै लाग्यो, कुनैमा
तर पुग्छ।
20 पोका ट्याक्क बनाउनु। अर्को खुल्ला पनि छ नि त दाल।
ए अँ राम्रो छ यो, भन्दा राम्रो।
ए चिउरा यहाँ पनि छ डियर, यहाँ पनि छ चिउरा यहाँ।
चिउरा पनि हालेको हो।
अँ हो।
बस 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 बस।
भाइ, त्यसको लागि फोटो लाइभ गरेर
हुन्छ, हाम्रो 5जना हेराइनु भएको छ।
भयो।
अझै हाम्रो फेसबुक लाइभलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। कुनै हाम्रो सहयोगीदाताहरू पनि हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ।
शिवदाई हजुर त भण्डारमा हो कि भण्डारमा।
ल ल बोरा
7 भयो, 8।
आठ भयो।
यो सबै मिला।
दिदी, जो हाम्रो भनौँ पिलर, एउटा जग भन्न चाहन्छु म, जग हामी भए पनि एउटा पिलर, जसरी घर बनाउन एउटा पिलर चाहिन्छ त्यसरी नै हामीसँग रिमा सापकोटाजी जो अत्यन्तै समाजसेवी हुनुहुन्छ, उहाँ यदि नहुने हो भने सायद हामी पनि यसरी आएर यसरी बोल्न सक्ने, सायद बोल्न पाउने थिएनौँ होला भन्न चाहन्छु।
काट्यो लाइनबाट।
यसै गरी उहाँलाई सुरुमा एकदम मेरो तर्फबाट र सम्पूर्ण मिडियाकर्मीको तर्फबाट सुरुमा धन्यवाद दिन चाहन्छु। यसै गरी दिदी के छ, के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो यो टिम हुनुहुन्छ, जो जति पनि उहाँ तपाईँहरूको साथ र सपोर्टले तपाईँहरूले दिनुभएको यो सबै मलाई एकदम पुसअप भने जस्तो तपाईँलाई एउटा शक्ति भनेर मलाई दिइरहनु भएको छ जुन होइन। र हामी सबै यसरी होल टिम भएर यसरी अघि बढिरहेका छौँ। यसरी यो काम भनेको एक्लैले गरेर हुने काम होइन, एक्लैले गर्छु भनेर हुँदै हुँदैन कुनै हालतमा पनि, र अघि बढ्न सकिँदैन। यसै गरी हामी सबैजना अघि बढ्यौँ भनेदेखि यहाँ मात्रै होइन, यस्ता धेरै आज यस्तो गान्धारी परिवारको यत्रो 15 जनाको लागि हामीले यहाँ यस्तो गर्न पाउँदाखेरि एकदम एकदम खुसी, यसको एकदम सर्वप्रथम श्रेय म मेरो जीवन दादा हुनुहुन्छ हाम्रो, उहाँलाई दिन चाहन्छु। उहाँले मलाई धेरै अगाडिदेखि नै भनिरहनु भएको थियो, बहिनी यस्तो छ यसरी गरौँ, म तिम्रो उसबाट नै गराउन चाहन्छु भनिरहनु भएको थियो। त्यही गरेर दादाले गर्नुभएको सहयोगले मलाई धेरै ठुलो सपोर्ट दियो र यो जुन गर्न अहिले सकेको छौँ यसमा धेरै खुसी छु म। र हाम्रो टिम यहाँ अहिले आएर यो गरेको कार्यप्रति म एकदम आभार व्यक्त पनि गर्दछु र दादाप्रति एकदम हार्दिक नमन पनि व्यक्त गर्दछु।
हजुर
अब यस्तो अहिले उहाँले जुन भन्नुभयो गान्धारी परिवार कोही कस्तोको सबैलाई हुन्छ नि आफ्नो आफ्नो पीडा व्यथा, यतिखेर उहाँहरूको कार्य पनि सबै ठप्प छ।
एकदम।
यसरी लाइन राखेर यसरी हामीले दिन पाउँदाखेरि म एकदम खुसी छु।
हजुर, अनि जुन यो आजको दिनसम्म तपाईँले निरन्तर रूपमा खाना पनि खुवाइरहनु भएको छ, यसरी राहत पनि बाँड्दै जानुभएको छ, के छ यो अवस्थामा कतिपय ठाउँमा घर व्यवहार पनि चलाउनै पर्यो एउटा महिला भएपछि, अनि यो सबै कुराहरू चाहिँ कसरी समेट्नु भएको छ?
यस्तो हो, अब भगवान्ले तँ आँट म पुऱ्याउँछु भनेको जसरी म एउटा यसो खुट्टा अगाडि बढाए जस्तो के गरेको थिएँ, सम्पूर्ण यत्रो होल टिम अहिले यसरी अघि बढाइ हाम्रो भीम ओली दादा हुनुहुन्छ, रविन पटेल सर हुनुहुन्छ, हाम्रो कल्पना सिस्टर हुनुहुन्छ, हाम्रो अर्जुन भाइ, सबैजना हेर्नु अहिले सबै सम्पूर्ण चाहिँ यसरी अघि बढेर ल जाउँ गरौँ यो गरौँ त्यो गरौँ भनिसकेपछि यतिखेर भनेको हामीले गर्ने बेला हो, सेवा गर्ने मौका हो, यतिखेर हामीले सेवा गर्नै पर्छ भनेर हाम्रो टिम यसरी अघि बढिरहेको अवस्थामा यो बेलामा चाहिँ म सेवालाई नै प्राथमिकता दिन्छु र अरू कुरालाई मैले
हजुर हजुर, धन्यवाद एकदम हजुरलाई। अझै पनि भगवान्ले सहयोग गर्ने हातहरू फैलाइदिँदै जाउन्।
र सम्पूर्ण धेरैभन्दा धेरै जो जति रिमा सापकोटा भनेर चिन्नु हुनेले जो जतिले विश्वास गरेर मलाई सहयोग पठाएर यस्ता यस्ताहरूलाई मैले सहयोग गर्न पाइरहेको छु। दादाले पनि मलाई पक्कै विश्वासै गरेर मेरो कामप्रति उहाँले एकदम देखेर नै उहाँले ल तिम्रै हातबाट चाहिँ यो गरौँ भनेर लागिरहनु भएको छ। हाम्रो टिमहरू सबैजना ल तपाईँले यसो गरेको ठाउँ हामी साथ दिएर जान्छौँ भनेर हिँडिरहनु भएको छ र हामी एकजुट भएर यसरी काम गरिरहनु पाएको छौँ। त्यसको लागि चाहिँ एकदम हार्दिक नमन गर्दै तपाईँहरूको विश्वासमा म अगाडि बढ्नेछु भन्दै तपाईँहरूको साथ र सपोर्ट माया सधैँ यसरी पाइराखौँ भन्न पनि चाहन्छु। हस्त नमस्ते।
हजुर नमस्ते। यसै गरी हाम्रो यहाँ रविन सर, यसै गरी हाम्रो राजेन्द्र, ए सरी जीवन बालाकोटीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर यसरी अब
सेयर गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण विश्वभरि हाम्रो यो लाइभ
एउटा यस्तो रातो
मजा
यहाँ छ धेरै खसी व्यापारी भयो पो मिल्यो सायद।
आइरहेको छ।
फर्किसक्यो हो र? कहाँ आइपुग्यो?
हल्को।
ए ल ल, त्यसमा त्यो बाइपासको अलिक माथिबाट ओह्रालो झरेर छिर्नुपर्छ। भीम दाइ आएपछि मात्रै भन्छन् फेरि यहीँ किन हो। नभए अलि ढिलो हुन्छ अरे, दिउँ जाउँ भन्नु। ए ल ल, अहिले त्यसमै आइज। ल ल।
त्यसै गरी हाम्रो यहाँ रविन सर, यसै गरी हाम्रो राजेन्द्र, ए सरी जीवन बालाकोटीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर यसरी अब एउटा सायद मलाई जहाँसम्म लाग्छ व्यवसायी नै हुनुहुन्छ होला, व्यवसायी मान्छे। हजुरको छोटो परिचय दिनु न के छ?
म जीवन बालकोटी, म पेसाले स्वास्थ्यकर्मी। म अहिले मेरो यो मितेरी पुल अगाडि मेरो पोलिक्लिनिक छ, हेल्पिङ हेल्थ मेडिकल सेन्टर।
अनि जसरी अब एउटा मेडिकल अथवा एउटा पोलिक्लिनिक चलाएर बसिरहेको मान्छे एका यसरी एउटा सेवामा लाग्नु भएको छ, के छ, कस्तो लागिरहेछ हजुरलाई? सेवामा लाग्दाखेरि चाहिँ कस्तो महसुस भइरहेछ?
यो विश्वमा सेवा जति ठुलो पवित्र काम अरू केही पनि हुन सक्दैन।
हजुर
त्यस कारणले गर्दा मैले अहिले पनि आफ्नो पेसालाई बन्द गरेर रिमा बहिनीसँग मैले केही पहिला छलफल गरेको थिएँ।
हजुर
र यो गान्धारी परिवार, त्यसमा पनि म केमा गर्व गर्छु भने आफै जन्मेको ठाउँ जुन पालुङटारका गान्धारी परिवारलाई मैले थोरै सकेको सहयोग गर्न पाउँदा म एकदम गौरवान्वित छु। र अहिले राजेन्द्र भाइले जोड्नु भएको थियो, हाम्रो पहिला पनि कुरा भएको थियो, त्यो जुन चाहिँ दुईजना तिनजनालाई बिरामी औषधिको बारेमा, मेडिसिनको बारेमा कुरा गर्नुभएको थियो। म स्वयं आफू स्वास्थ्यकर्मी भएको कारणले गर्दा राजेन्द्र भाइलाई म के भन्न चाहन्छु भने त्यो औषधिको लागि म म्यानेज गरिदिन्छु, त्यो औषधिको के हो बरु मलाई त्यो दिनु होला। र अन्त्यमा मैले के भन्न चाहन्छु भने फेरि पनि यो हाम्रो यो विश्वमा, यो नेपालमा मात्रै नभइकन अहिले विश्वमा कोभिड-19ले पारेको असर, प्रभाव, क्षतिको प्रति हामी सबै मिलेर लड्नुपर्छ र त्यसको लागि तपाईँ हामी एक आफ्नो ठाउँबाट उठ्नुपर्छ भन्ने लाग्छ। मेरो भनाइ यति नै हो।
धन्यवाद हजुरलाई। यसै गरी हाम्रो रबिन सर हुनुहुन्छ अनि यता भीम सर हुनुहुन्छ। एकदम भीम दाइ के छ हजुर, के भन्नुहुन्छ?
हामीहरूले जस्तै अब एउटा साधन लिएर हिँड्दाखेरि एउटा ड्राइभर मात्रै पर्याप्त हुँदैन, त्यसको साधन र ड्राइभर भनेको दुइटै बिमा हुनुहुन्छ भने हामीहरू त्यसको पाठ पूर्जाहरू हुन्छ, दायाँ बायाँ जुन पाठ पूर्जाहरू हामीहरू हौँ।
सबैमा नमस्कार। हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजुको एक बाहिनी भित्र आइपुगेका छौँ। यहाँ गोर्खा जिल्लाबाट काठमाडौँमा बस्दै गर्नुभएका गान्धारी परिवारहरूलाई केही सहयोग गर्नका लागि हामी आएका छौँ। यहाँ हाम्रो रिमा सापकोटा, त्यसै गरी रबिन पटेल को नेतृत्वमा हाम्रो यहाँ जीवन सापकोटीज्यूको सहयोगमा हामी यहाँ 15 जनाको परिवारलाई केही राहत सहयोग गर्न गइरहेका छौँ। यसै क्रममा म क्रमबद्ध रूपमा एक एक गरेर नाम भन्ने छु, हजुरहरू पालैसित आएर लिइदिनु होला। एक नम्बरमा राजेन्द्र गान्धारी हुनुहुन्छ। यसै गरी अलिकति हजुर एउटा टिमै लिनु होला। यसै गरी एक नम्बरमा राजेन्द्र गान्धारी हुनुहुन्छ, कल्पना गान्धारी, यसै गरी दलबहादुर गान्धारी, वृन्दा गान्धारी, नेत्रबहादुर गान्धारी, नेत्रबहादुर गान्धारी भयो, गङ्गा गान्धारी, गङ्गा गान्धारी, सुरेश गान्धारी, सुरेश को हो? हजुर हो,
सुरेश आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ
सुरेश गान्धारी, विमला गान्धारी,
ल
सोमबहादुर गान्धारी, शेरबहादुर गन्धर्व,
लिएर दिन्छ भने मैले लिएर दिन्छ।
सोमबहादुर गन्धर्व भयो है, शेरबहादुर, पवित्रा गान्धारी, अनि राधा शेरबहादुरको को हो,
राधा राधा गान्धारी भने
अनि राधा गान्धारी,
लिएर एउटा दिन्छ भन्नु न।
अनि कमल गान्धारी, अनि विष्णु गान्धारी, जीवन गान्धारी,
के हेरेर बसेको?
एकजना सुरेश गान्धारी कहाँ भयो?
नानीले ल्याउँछ।
सुरेश
लैसक्यो लैसक्यो,
15 जनाले पाउनुभयो है।
पाइयो।
यसै गरी हजुरहरूलाई जे सकियो हामीले त्यति सहयोग गरेका छौँ, यो स्वीकार्नु होला।
हस्, धन्यवाद सरलाई।
हजुर धन्यवाद। सबैको प्रतिनिधित्व गरेर हाम्रो यहाँ राजेन्द्र गान्धारीजी हुनुहुन्छ।
हजुर
हजुरलाई स्वागत छ। के भन्नुहुन्छ तपाईँ यहाँ गोर्खा जिल्लाबाट यहाँ बस्दै आउनु भएको छ, तपाईँको के छ योभन्दा अगाडि सरकारले केही गरेको छ अथवा गोर्खा जुन काठमाडौँ गोर्खा सम्पर्क समिति पनि हुन्छ त्यो समितिले केही गरेको छ कि छैन, के छ?
अब हजुरले एकदमै राइट क्वेसन सोध्नुभयो मलाई।
हजुर
मेरो घर गोर्खा आँपीपाल वडा नम्बर 4, वडा नम्बर 4 गोर्खा अलिकति होइन।
हजुर हजुर
त्यसपछि यो हामी यो गान्धारी परिवार आजको
धेरै वर्ष अगाडिदेखि नै यही सारङ्गी पेसा र एउटा टुरिज्म बिजनेसको रूपमा काठमाडौँमा बस्दै आएको थियो। यो लकडाउनको अवस्था निरन्तर रूपमा बढ्दै जाँदाखेरि अब टुरिस्ट लाइनमा छैनौँ अनि दोहोरो अब व्यापारहरू नभइदिने भएर यो परिवार अब लगभग हाम्रो यो बालाजु एरियामा 15 परिवार बस्छ।
सेयर गरिदिनु होला भनेर चाहन्छु। सम्पूर्ण दर्शकहरू हेराउनु भएको सम्पूर्ण दर्शकहरूले किनभने अरूले अलिकति राहत पाउँछ होइन, तपाईँहरूले सेयर गऱ्यो भने त्यही भएर गरिदिनु होला, सेयर गर्दै र तपाईँहरूलाई पनि तर्फबाट तपाईँहरूलाई तपाईँहरूको लाइभ
15 परिवारको 76जना, मैले लिस्ट उठाएँ भने 76जना चाहिँ फ्यामिली बस्छ। त्यस कारणले गर्दाखेरि अब दिन हप्तै पछि अब लकडाउन थपिँदै जाँदा धेरै मर्का पऱ्यो। अब अहिले सबैले जोडेर कसले राखेको हुन्छ, अब भएको 2-4 हजार पनि सकियो। अनि अब हामीले दिनुभएको दिनु भएन भन्दाखेरि हामीले हाम्रो चिरञ्जीवी भट्ट दाइले ल्याएर हामीले 10-10 किलो चामल, एक पोका नुन, एक पोका दाल, एक पोका चाहिँ तेल ल्याएर हामीले दिनुभएको थियो। त्यसपछि हामीले अर्को अनि हाम्रो एउटा गन्धर्व फुड केयरले हामीलाई अलिकति केही सहयोग गरिदिएको थियो,
र अहिले यो टाइममा कल चाहिँ नगरिदिनु होला भनेर लाइभ हेरिरहेको छु, त्यही भएर पछि अब हटाइसकेमा
भनेपछि
त्यति मात्रै हो। अन्त हामीलाई सरकारी निकायबाट हामीलाई कुनै पनि सहयोग छैन।
सम्म छ भने अझै सेयर गरिदिनु न है।
अनि तपाईँको अहिले त तपाईँको जस्तै हरेक जिल्लामा एउटा सम्पर्क समिति हुन्छ, काठमाडौँ गोर्खा सम्पर्क समिति जस्तै अरू पनि सम्पर्क समिति हुन्छ। के छ सम्पर्क समितिले चाहिँ तपाईँहरूलाई यो जुन यो ठाउँमा बस्दै आउनु भएको छ गन्धर्व परिवारबाट जुन हुनुहुन्छ हजुरहरूले चाहिँ के छ केही सहयोग गरेको छ कि छैन?
त्यस्तो संस्थाहरूले हामीलाई यो पनि गन्धर्व गान्धारी परिवार पनि यो ठाउँमा छ है भनेर हामीले धेरै ठाउँबाट गऱ्यौँ, तर हामीलाई कुनै संस्थाबाट त्यहाँ हामी जुन अहिले भने नि त्यहाँ बाहेक हामीलाई कसैले पनि केही सहयोग गरेको छैन।
हजुर। ए हजुर। अनि योभन्दा अगाडि हजुरहरू चाहिँ तपाईँहरू जुन सारङ्गी पेसा भन्नुभयो, यो सारङ्गी पेसा अहिले बन्द भएको अवस्थामा के छ अहिलेसम्म चाहिँ जसो तसो चल्नु भएको थियो?
अहिले त अब त योभन्दा पहिला हामीले एउटा जीविका उपार्जन गर्दै गर्दै जाँदाखेरि हामीले त्यही सामान्य रूपबाट अब होइन, अब त्यो सानो व्यापारबाट नै अब गरिरहेको थियौँ।
हजुर।
म त मेरो बारेमा सोध्नु पर्दाखेरि जीवन दाइलाई सबै थाहा छ होइन, जीवन दाइलाई सबै थाहा छ, अब चिरञ्जीवी भट्ट दाइलाई पनि सबै थाहा छ मेरो बारेमा।
के हेरेर बस्यो गयो भइहाल्छ नि, काम छ नि यहाँ, काम छ नि, लिएर जाऊ।
म अहिले एकदमै अब हाम्रो लाइन भनेको एकदमै ठप्प छ, हाम्रो काम धाम यहाँ त्यहाँ केही छैन, घरबेटीले कोठा भाडा कराएको कराइ छ। अब यो बेलामा कमाइ भन्थ्यौँ त केही पनि छैन। अब हामी घर जान पनि नसकिने, घर जाउँ भने पनि अब लकडाउनमा कसरी जाने, लकडाउनमा गइसकेपछि गयौँ भने पनि अब 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, एकजनाको परिवार होइन, अब एकजना मान्छेसँग 6जना जान्छ घरमा।
एकदम।
गएपछि उहाँको पनि हामीले खानपान त केही पनि होइन, आइपुगेर यहाँ त साथीभाइहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ, ल न जीवन दाइ यस्तो भयो भनेर भन्दाखेरि दाइले केही त सहयोग गरिदिनु भयो नि। त्यस्तो त्यो गाउँमा पनि त्यो विकल्प छैन। अहिले वाडामा अलि गएको रकमहरू पनि सबै बाँडेर सकिहाल्नुभयो, अब सकिहाल्नुभयो। जान पनि हामीलाई दुःख त यही नै हो, केही पनि छैन।
अनि हजुर तपाईँलाई अब अन्तिम अन्तिममा तपाईँ जुन यो सहयोगी टिम आएको छ, जुन सहयोगी एउटा ग्रुप आएको छ, यो ग्रुपलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो टिमलाई चाहिँ म एकदम मेरो हृदयबाट एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर।
किन भन्दाखेरि एउटा गन्धर्व फ्यामिलीलाई, गान्धारी फ्यामिलीलाई ल्याएर जुन हजुरले जे सक्दो सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई मेरो कसम र बिन्ती जोडी धेरै धेरै धन्यवाद।
हजुर, टाइम दिनुभयो यसको लागि धन्यवाद हजुरलाई।
मेरो पनि धन्यवाद।
हजुर।